औषधि दिन्न भने चाहिँ कसले?
यहाँ सबैले त्यही नै हुन्छ भन्यो भने चाहिँ हामी
ए होइन, कुन चाहिँ हो नाम भन, चार पाँचजना हुन्छ, कसले चाहिँ तिमीलाई चाहिँ न दबाई रोक्या चाहिँ कसले?
उहाँ पनि छ, एउटा अर्को पनि छ, एउटा बहिनी, त्यो चाहिँ अहिले यहाँको हुन्छ।
भाइ, यो भाइको किन चाहिँ दबाई रोक्नुभयो तपाईँहरूले?
उहाँको अब उहाँको धेरै नै माइनस भयो होइन, हामीले पैसा तिर्नु धेरै बाँकी थियो कि यहाँ 2 लाख।
कस्तो? अनि पैसा तिर्न बाँकी भयो भने तिमीले पैसा औषधि रोक्ने?
हामीले रोक्ने, हामीले रोक्ने होइन, हामीले रोक्ने फेरि हाम्रो कुरा सुन्नु न।
That is your right. मान्छे सितिसकेको, सितेपछि युआर तिमीले रोक्ने औषधि?
हामी रोक्दैन, एकाउन्टले रोक्न भनेको एकाउन्टसँग कुरा गर्नु नि।
सिपिआर दिएको बिरामीको रोक्दैछ।
सिपिआर दिएको बिरामीको रोकेको?
अघि पठाएको नि त तपाईँले बेहोस
बिहानको बिरामी भएको थियो नि त, सिपिआर आएको थियो, माथि गएँ म होइन,
अनि तपाईँले के एकाउन्टको कुरा भनेको नि, हामी त्यस्तो केही भने एकाउन्टसँग कुरा गरेर भने नि तपाईँले
बिचमा पनि पहिला रोकिदिएर,
एकाउन्टमा गएँ कुरा गर्न गएँ, मान्छे नै छैन।
होइन। औषधि आउन पनि टाइम लाग्छ, बनाउनु पनि टाइम लाग्छ होइन। म कति बजी आएको बिहान यहाँ?
बिचमा पनि त
सुन्नु, झोला यहीँ थियो है, झोला राखिरहेको थियो, म आएर कुरा साइन
हजुर
सबले रोक्या भनेको थियो औषधि।
गरेपछि बल्ल दिएको।
होइन, तपाईँ कुरा कहाँ गर्नुपर्ने भन्नु?
भाइ, अस्पताल बन्द होला है भाइ, विचार गर्नुहोस् नि भाइ। औषधि के के औषधि उहाँको थियो, के के दिन पर्ने हो, पैसा कति लाग्छ, I will pay, तर औषधि रोक्ने होइन नि। That is not good भाइ, what you answer is not good.
होइन, मेरो त ज्यान जान
रोइरहेको छ उहाँ, भाइको ज्यान जान्छ भनेर दाइ रोइरहेको छ, यता औषधि रोक्यो भनेर भन्छ सिपिआर दिएको मान्छेलाई। एचआर भनेको कसलाई भेट्न नदिएको? एचआरको भनेको
माथि म
who is sitting in HR?
कसो दिदीलाई गरेको हो?
लोकतान्त्रिक देशमा औषधि खान नपाएर मान्छे मर्छ? गणतन्त्रमा मर्छ औषधि खान नपाएर? पैसा नभएर मान्छे मर्छ? नमस्ते। यो भएन है, भएन, तरिका भएन, हस्पिटलमा यो भएन नि, यस्तो राम्रो हुँदैन नि। औषधि रोकिदिने हो पैसा दिएन भनेर?
होइन, त्यो त हो कि अब प्रशासनको कुरा
त्यो त हो कि हो कुरै होइन नि। तपाईँको मान्छे मऱ्यो भने तपाईँ त्यो जिम्मेवार हुनुहुन्छ त औषधि नपाएर? त्यो त भएन नि त। 50 यसमा ल, यो भाइको म खास चाहिँ जेनजी पीडितको लागि मात्रै भनेर आएको भाइ होइन, तपाईँको केस एक्स्ट्रा रहेछ होइन। अहिले चाहिँ यो 50,000 चाहिँ अब यो अब I'm sorry Gen Z भाइहरू, जसले चाहिँ यो नाममा 25 छ, 25 र 50 कति? 75 भयो होइन। यो 75 रुपियाँ दिदीको तर्फबाट, ओके, त्यहाँ जम्मा गर्नु। तिनीहरूले औषधि रोक्यो अथवा तपाईँहरू स्कुल यहीँ प्रशासन है, अस्पताल प्रशासन है, फेरि यहाँ उहाँको भाइको उसको भाइ छ अरे, ऊ रोएर हैरान छ है।
ठिक छ, हामी
अनि यो दिदीको तर्फबाट यो
सुन्नु, मलाई हस्पिटलहरूमा पनि केही गुनासो छैन तपाईँहरूसित, मेरो भाइ राम्रो हुनु पऱ्यो।
दिदी यहाँ आएपछि कसैले रोक्दैन। तिम्रो भाइको यहाँ दिदी आएपछि तिम्रो यहाँ ट्रिटमेन्ट, भाइको ट्रिटमेन्ट रोक्ने, औषधि रोक्ने, यो रोक्ने, त्यो रोक्ने केही पनि हुँदैन। तिमी नडराउ। म अझै पनि अरू भाइहरूलाई म त्यहाँ हेल्प गर्न जानुपर्ने हुन्छ। Because यो 75 रुपियाँ चाहिँ मैले तपाईँलाई छुट्टै एक्स्ट्रा यो चाहिँ है, खास चाहिँ जेनजी भाइहरूलाई दिनुपर्ने, तर तपाईँको भाइको छुट्टै एक्स्ट्रा केस रहेछ। अहिले म माथि आइसियुमा पनि जान मिल्दैन because of infection हुन्छ तिम्रो भाइलाई होइन, सिरियस केस हुन्छ होइन।
के अरे हाम्रो भाइलाई के अरे
ल कान्छा फोन this. ल म जानुपर्ने हुन्छ, तपाईँले हेरिदिनुहोस् है, हेरिदिनुहोस् है।
आरटिएम त्यही त अरूलाई दुःख पाउनु भएको छ, हामी सबैको लागि मलाई त अस्ति हामी बसेर सबै कुरा गरेका थियौँ होइन।
ल ल है, ल ल भाइ है, ल तिमी टेन्सनमा नल्याऊ, तिमी उसमा नल्याऊ। र तिम्रो हेल्पको लागि पैसा पुगेन होइन, 2 लाख पुगेन अब होइन, 75,000 छ।
मेरो डक्टर।
हेल्पको लागि दिदीले अपिल गरिदिन्छु। अनि तिम्रो नम्बर त्यही हो, अहिले मलाई कल गरेको त्यो नम्बर आउँछ बाट many people are going to help you, okay है। ल नम्बर फोन आउँछ, अनि फोन तपाईँले चाहिँ हेल्प लिनु है त भाइ। म जान्छु है। ल हस् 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 हस्।